दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा कुशल ढकालको साथमा म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आएका छौँ। आउनुहोस् तपाईँ हामी सँगै बसेर the Cinemax फटाफट सुरु गरौँ। हलिउड अभिनेत्री कटरिना कैफ अभिनयमा कमब्याक गर्ने भएकी छिन्। आमा भनेपछि अभिनयबाट टाढा भएकी उनी अहिले फिल्म तथा अन्य प्रोजेक्टको स्क्रिप्ट अध्ययन गरिरहेकी छिन्। बलिउड मिडियाका अनुसार कटरिना हतारमा कुनै पनि प्रोजेक्ट साइन गर्ने पक्षमा छैनन्। उनी आफ्नो जीवनको यो नयाँ चरण मातृत्वसँग मेल खाने खालको कथा छनौट गर्न चाहन्छन्। यही कारणले गर्दा उनी प्रत्येक स्क्रिप्टलाई नै निकै ध्यानपूर्वक अध्ययन गरिरहेकी छिन्। कटरिना अब डिजिटल माध्यम अर्थात् ओटिटी प्लेटफर्ममा पनि काम गर्ने सोचिरहेकी छिन्। यदि यो योजना सफल भएमा यो उनको करियरको पहिलो ओटिटी प्रोजेक्ट हुनेछ। अचेल धेरै स्थापित कलाकारहरू ओटिटीतर्फ आकर्षित भइरहेका बेला कटरिना पनि यो नयाँ प्लेटफर्ममा काम गर्न इच्छुक देखिएकी छिन्। रिपोर्टका अनुसार उनी सन् 2027 को उत्तरार्ध दोस्रो हिस्सातिर सुटिङमा फर्किन सक्ने सम्भावना छ। कटरिना कैफ पछिल्लो पटक फिल्म मेरी क्रिसमसमा देखिएकी थिइन्, जसमा उनको साथमा दक्षिण भारतीय अभिनेता विजय सेतुपति मुख्य भूमिकामा थिए। 12 जनवरी सन् 2024 मा रिलिज भएको यो फिल्मले दर्शक र समीक्षकबाट सकारात्मक प्रतिक्रिया पाएको थियो। कटरिनाले डिसेम्बर 2021 मा अभिनेता विक्की कौशलसँग विवाह गरेकी थिइन्। उनीहरूले राजस्थानमा परिवार र नजिकका साथीहरूको उपस्थितिमा परम्परागत रीतिरिवाज अनुसार विवाह गरेका थिए। गत वर्ष 7 नोभेम्बरमा उनले छोरालाई जन्म दिएकी थिइन्, जसको नाम बिहान कौशल राखिएको छ। अभिनेत्री परीक्षा लिम्बू नेपाली र कोरियन प्रविधिको सम्मिश्रणबाट उत्पादित स्किन केयर ब्रान्ड ओराको ब्रान्ड एम्बेसडर नियुक्त भएकी छिन्। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच कम्पनीले अभिनेत्री लिम्बूसँगको सहकार्यको औपचारिक घोषणा गरेको हो। कार्यक्रममा अभिनेत्री लिम्बूले ओराको ब्रान्ड एम्बेसडर नियुक्त हुन पाएकोमा खुसी व्यक्त गरेकी छिन्। अहिलेको समय आफ्नो छालाको विशेषता बुझेर मात्र सबैले स्किन केयरहरू प्रयोग गर्नुपर्ने बताएकी छिन्। सौन्दर्यका लागि ओराको ब्रान्ड एकदमै राम्रो र विश्वसनीय छ, लिम्बूले भनिन्। यो कोरियन टेक्नोलोजीबाट बनेको र कोरियाबाट भित्रिएको भएकाले मलाई जोडिन मन लाग्यो। कम्पनीले अभिनेत्री लिम्बूको व्यक्तित्व, लोकप्रियता र समाजमा रहेको सकारात्मक प्रभावले ओरा ब्रान्डलाई उपभोक्तामाझ अझ व्यापक र प्रभावकारी रूपमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। कम्पनीले ओरा केवल एउटा उत्पादनको नाम मात्र नभई भावनात्मक रूपमा उपभोक्तासँग जोडिएको विश्वास, गुणस्तर र आत्मविश्वासको ब्रान्ड भएको उल्लेख गरेको छ। एनके कस्मेटिक प्राइभेट लिमिटेडद्वारा उत्पादित ओरा ब्रान्डले नेपाली उपभोक्तालाई अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय स्किन केयर उत्पादनहरू सुलभ मूल्यमा उपलब्ध गराउने उद्देश्य राखेको छ। यसका लागि कम्पनीले ललितपुरको इमाडोलमा करिब 35 करोड रुपियाँको लगानीमा उद्योग स्थापना गरेको छ। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष विनोद कुँवरको नेतृत्व तथा कोरियन कस्मेटिक क्षेत्रका अनुभवी प्रशिक्षक विज्ञ जेहो हुको प्राविधिक सहयोगमा उद्योग सञ्चालन भइरहेको छ। निर्माता आदित्य चोपडाको यशराज फिल्म्सले आलिया भट्ट मुख्य भूमिका रहेको फिल्म अल्फाको टिजर सार्वजनिक गरेको छ। टिजरले युनिभर्सभित्रको पहिलो ओरिजिन स्टोरी प्रस्तुत गर्छ, जसमा हत्या गर्नकै लागि हुर्काइएकी र तयार पारिएकी युवा हत्याराको कथा देखाइएको छ। टिजरमा आलियाले निर्वाह गरेको पात्रलाई उनका बुबाले हुर्काएको देखाइएको छ, जसको भूमिका बब्बी देओलले निभाएका छन्। वाइआरएफले फिल्मको अर्को मुख्य अभिनेत्री शर्वरीको पात्रबारे पनि चाँडै खुलासा गर्ने जनाएको छ। विज्ञप्तिमा भनिएको छ, अल्फा एक शुद्ध मनोरञ्जनात्मक फिल्म हो, जसले दुई युवतीको अल्फा सोच र आत्मविश्वासलाई केन्द्रमा राख्दै महिला पात्रद्वारा नेतृत्व गरिएको अहिलेसम्म नदेखिएको एक्सन फिल्मको उत्सव मनाउने प्रयास गरेको छ। टिजरमा देओलको पात्रले आफ्नै छोरीको 18औं जन्मदिन मनाइरहेको देखिन्छ। आलियाले निभाएको उक्त पात्रलाई उनले पहिलो टार्गेट समाप्त गर्ने जिम्मेवारी दिन्छन्। त्यसपछि अल्फा नामक भारतीय सैनिकको नयाँ पुस्ता तयार पार्ने गोप्य प्रशिक्षण कार्यक्रमको उल्लेख गरिन्छ। टिजरभरि आलियालाई विभिन्न जोखिमपूर्ण स्टन्ट र एक्सन दृश्यमा देख्न सकिन्छ। शिव रवाइलको निर्देशनमा बनेको अल्फा आगामी जुलाई 3, 2026 विश्वव्यापी रूपमा प्रदर्शनमा आउने तयारीमा छ। फिल्ममा अनिल कपुरको पनि महत्त्वपूर्ण भूमिका छ। अन्तर्राष्ट्रिय चलचित्र मञ्चमा नेपाली सिनेमाले हासिल गरेको ऐतिहासिक सफलताको कदर गर्दै चलचित्र विकास बोर्डले चलचित्र एलिफेन्ट्स इन the फगका निर्माता, निर्देशक, कलाकार तथा प्राविधिक टोलीलाई नगद रु 2,50,000 सम्मानपत्र, खादा र मालासहित सम्मान गरेको छ। चलचित्र विकास बोर्ड र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा बुधबार राजधानी स्थित नेपाल पर्यटन होटल तथा पर्वतीय प्रतिष्ठान नाथममा आयोजित विशेष कार्यक्रम संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना तथा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले चलचित्र टोलीलाई सम्मान प्रदान गरेका हुन्। नेपाली चलचित्रले विश्व मञ्चमा नेपालको पहिचान, संस्कृति र सृजनशीलतालाई स्थापित गर्न पुर्याएको योगदानको कदरस्वरूप चलचित्र विकास बोर्डले उक्त सम्मान कार्यक्रम आयोजना गरेको हो।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पौडेलले एलिफेन्ट्स इन the फगले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाउने महत्त्वपूर्ण काम गरेको भन्दै चलचित्र टोलीको योगदानप्रति उच्च सम्मान व्यक्त गरे। पछिल्ला वर्षहरूमा नेपाली चलचित्रले उल्लेखनीय फड्को मार्दै देशको प्रतिष्ठा उच्च बनाएको उनको भनाइ थियो। धेरैको सपना रहने अन्तर्राष्ट्रिय मञ्चमा यो चलचित्रले नेपाललाई चिनाएको छ। यस सफलताले समग्र नेपाली चलचित्र क्षेत्रलाई थप प्रेरणा दिएको छ। चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष दिनेश जोशीले विगत 56 वर्षदेखि प्रतीक्षामा रहेको नेपाली चलचित्र ऐन वर्तमान सरकारको कार्यशालामा निर्माण हुन लाग्नु सम्पूर्ण चलचित्र क्षेत्रका लागि खुसीको कुरा भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले चलचित्र उद्योगलाई व्यवस्थित, मर्यादित र नियमबद्ध बनाउनका लागि नयाँ ऐन र नयाँ नियमावली कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। अध्यक्ष दाहालले वर्तमान सरकारका नेतृत्वकर्ताहरू कला, साहित्य र सङ्गीतप्रति अत्यन्तै संवेदनशील रहेकाले चलचित्र क्षेत्रका पुराना समस्याहरू समाधान हुनेमा आफू पूर्ण रूपमा आशावादी रहेको उल्लेख गरे। प्रधानमन्त्री स्वयं गायक हुनु, गृहमन्त्री सङ्गीतमा विशेष चासो राख्ने व्यक्तित्व हुनु र सञ्चार मन्त्री कला क्षेत्रलाई गहिरोसँग बुझ्ने व्यक्तित्व हुनुले नेपाली चलचित्र उद्योगको भविष्य अब सुरक्षित रहेको उनको तर्क थियो। उनले प्रधानमन्त्रीको सचिवालयमा समेत दुईजना चलचित्रकर्मी रहेकोले अब गीत सङ्गीत, साहित्य र चलचित्र क्षेत्रले सरकारको दृष्टिबाट विचलित हुनुपर्ने अवस्था नआउने स्पष्ट पारे।